उहु ओ ओ ओ यस, यो हो नि माछा साथीहरू। यसमा चाहिँ एउटा दुईवटा लागेछ साथीहरू, दुईवटा। एउटा यो भयो होइन, अर्को नि उता छ है। ल यो हो नि त माछा होइन साथीहरू। Wow, this is big fish guys. ल एउटा यो ठुलो परेछ होइन, अर्को पनि छ यहाँ। यो हो नि त माछा गाइज यार। ल हेर्नु त यो अलिक क्यामेरा मिलाउन गाह्रो छ कि, आज भाइहरू आएन, भाइहरू भएको भए सजिलो हुन्थ्यो। ल हेर्नु साथीहरू, देख्न सक्नुहुन्छ यसमा चाहिँ दुईवटा परेछ है। भ्यात्रा भन्छ यसलाई चाहिँ हामीले, ठुलै छ, एउटै साइजको परेछ है। यसलाई चाहिँ यहाँ छोडिदिन्छु अब। ल अब हाम्रो चाहिँ ऊ आयो आयो आयो, ल आयो है गाइज आयो। ल ठुलै छ यो पनि होइन, भ्यात्रा आयो। ल ठुल्ठुलो हुन्छ क्या यो पनि, कुनै कुनै चाहिँ सानो सानो हुन्छ होइन, यो पनि यो माछा नि कुनै ठुल्ठुलो हुन्छ। ओ my God, ल ठिक छ, दुईवटा आएर छ यसमा पनि, एउटा ठुलो एउटा सानो। यो चाहिँ अलिक ठुलो रहेछ गाइज। ल हेर्नु त मुठी भरेको छ क्या, यस्तै यस्तै 9-10 वटा पऱ्यो भने त पुगिहाल्छ नि। अर्को चाहिँ अलि सानो छ हो। ल ठिक छ, केही छैन। बल्छी चाहिँ खाली हुनु भएन क्या, अरू त त्यस्तै हो। ल ठिक छ। हाम्रो चाहिँ यहाँ कुनै कुनै साथीहरूले चाहिँ यस्तो भिडियो पनि के हालेको, यति सानो सानो माछाको पनि के भिडियो बनाएको भन्नुहुन्छ होइन। अब यत्रो यत्रै पर्छ के गर्नु त नि, अब आफूसँग जे छ त्यही देखाउने त हो नि होइन। अब हाम्रो माछा चाहिँ यति नै हो, यही मात्रै पर्छ कि हाम्रोतिर। अहिले सिजन पनि छैन खासै, माछाको सिजन भए त अलिक ठुलै देखाउनुहुन्थ्यो। ल साथीहरू, अब हामी चाहिँ बल्छी हेर्न जाँदैछौँ होइन। अब हेरौँ कतिको पर्छ माछा। अहिले खासै माछा लाग्दैन कि अहिले यो जाडो महिनामा, पानी पनि चिसो हुन्छ, माछा चाहिँ खासै निस्किँदैन कि, त्यही भएर माछा मार्न अलिक गाह्रो छ। ल निकालौँ निकालौँ छिटो, बल्छी चाहिँ निकाल्दैछ है साथीहरू। हिजो अस्ति त परिरहन्थ्यो के अरे, अहिले चाहिँ खै के हो, पर्छ कि पर्दैन आज हेरौँ। हामीले चाहिँ यो खोलामा नाम्ले किराहरू पाइन्छ कि, त्यही खोजेर अनि ट्याक्क लगाएर बल्छीमा उनेर थाप्छौँ हामीले चाहिँ। ल खाली भयो त्यसमा खाली। ल सुरुको बल्छी चाहिँ खाली भयो है साथीहरू। अहिले चाहिँ यस्तो हुस्सु लागिरह है। अहिले चाहिँ बिहानको त्यस्तै 7 बजेछ। ल खाली। ल अब अर्को हेरौँ कता छ माथि, अलि माथितिर होला, माथितिर यता दाहिने साइडमा। बेलुका चाहिँ अलि पानी बढ्छ, बिहान चाहिँ अलिक घट्छ कि, त्यही भएर कता कता थापे थाहै हुँदैन। हामीले चाहिँ लगभग 15 थान बल्छी थापेछौँ होइन, एक थानमा चाहिँ दुईवटा बल्छी हुन्छ, 15 दुना 30वटा थापेछौँ हामीले चाहिँ। अब यसमा हेरौँ है आछ कि आछ कि। आयो आयो आयो, ल आयो आयो, दुईवटा होला भनेको त एउटा त ढुङ्गा रहेछ यार। अँ ठुलो छ त्यो त, ठुलो छ, भेद्रा परेछ, लाग्ने नै यही हो, अरू लाग्दैन। अब के गर्नु त। ल हेर्नु, ल ठिक छ, यत्रो यत्रै पऱ्यो पनि हुन्छ के, पर्दै परेन भने झ्याउ हुने हो, यत्रो यत्रो पऱ्यो भने त ठिकै हुन्छ। ल बोनी भयो, एउटा चाहिँ बोनी भयो। अब अरू हेरौँ अब माथि गएर। दुई चारवटामा चाहिँ परेन है। अब यहाँ हेरौँ है, त्यो नपरेको भाग चाहिँ हामीले काटेर अर्को परेको भाग मात्रै जोडेछौँ साथीहरू, किनकि अब सबै हेऱ्यो भने त सबै भिडियो बनायो भने त 1 घन्टाको हुन्छ नि त, 1-1.5 घन्टाको। त्यही भएर परेको परेको भागको चाहिँ बनाएको छौँ है हामीले। आछ ऊ आछ आछ। ल कतिवटा यसमा, एउटा हो। ल एउटा आएछ यसमा पनि, सानो रहेछ, सानो भयो भने पर्नु पऱ्यो क्या, बल्छी चाहिँ खाली हुनु भएन होइन। ल ठिक छ। ल अब अर्को, यस्तो चिसो छ पानी गाइज, के गर्ने है, मुख धुन पनि गाह्रो छ अहिले, के गर्ने अब बल्छी थापेपछि हेर्न आउनु परिहाल्यो होइन। ल पऱ्यो पऱ्यो पऱ्यो, आयो आयो। ल ठुलो ठुलो छ, ठुलो छ रे साथीहरू, ठुलो। ल ऊ ऊ ऊ आयो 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 आयो, आयो है भेद्रा, बिग साइज। यो हो नि त, यो भ्याद्रा माछा चाहिँ अलिक ठुल्ठुलो चाहिँ। ओए दुइटा पो रहेछ यार, दुइटा रहेछ, दुइटा दुइटा। ल ठिक छ ठिक छ, मागुर जस्तो देखिन्छ क्या यो। ल हेर्नु न ट्याक्कै, ओमा मुठीभरिको छ यार गाइज, मुठीभरिको। यस्तो यस्तो परे पो मजा आउँछ त। अर्को पनि ठिकैको रहेछ, ल यो पनि ठिक छ। यो हो नि त माछा भनेको साथीहरू। ल दुइटा भयो यहाँ चाहिँ, राम्रो राम्रो दुइटा परेको चाहिँ। कलर चाहिँ बबाल हुन्छ क्या यसको छातीमा। अरू कता छ? माथि पनि छ अझै। यो किरा चाहिँ खोला खोलामा पाउँछ, फेरि खोज्ने बेला फेरि गाँड फार्छ कि, दिनभरि लाग्छ खोज्नलाई। अब यहाँ हेरौँ है त, निकाल्नु पऱ्यो जसरी भए पनि। माछा परिराख्यो भने त मजा आउँछ, पर्दै परेन भने त झ्याउ हुन्छ कि। बरु सानसानै परिराख्यो भने पनि मजा आउँछ नि त तान्नलाई। ल हेरौँ त, आयो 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 भन्दै आयो कि, आयो आयो आयो। ओ प्लास्टिक, ओ आयो आयो, उतापट्टि रहेछ। म त यो अगाडिको नि माछा बनाइरहेको कि। ल ठिक छ ठिक छ ठिक छ। ल सानो आयो यसमा चाहिँ, यो चाहिँ पहेँलो खालको रहेछ। यो पनि छिपेपछि कालै हुन्छ, के पहेँलो र सेतो भनिराख्ने होइन। कलर चाहिँ बबाल छ कि यसको कलर, गोल्डन फिस भनेर भन्ने कि। ल ठिक छ। अब अर्को बल्छी पनि छ हाम्रो, हेरौँ है माथि गएर। आयो, यसमा नि आउनै पर्छ है। लगभग हाम्रो बल्छी चाहिँ भ्याइन थाल्यो। अब यसमा आएको छ कि आएको छैन हेरौँ है त। आयो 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 आयो, ऊ आयो आयो, ल आएन क्या? ल छैन, खाली। यसमा चाहिँ खाली भयो है, केही छैन। सबैमा पऱ्यो भने त फेरि पागल भइहाल्छ नि, एक डोको हुन्छ माछा फेरि। अझै छ हाम्रो लास्ट हो यो, यो अझै छ। यत्रो बल्छी थापेर माछै पर्दैन, के गर्ने? बल्छी पछि परे त सही हुन्थ्यो नि, ठुलै पर्न पनि पर्दैन कि, सानै परे नि हुन्थ्यो। अब माछै पर्दैन यस्तो चिसो चिसो पानी। ल आयो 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 आयो, आएको हो, आएन? आयो आयो आयो, आछ, ऊ एउटा आछ कि। ल ठिक छ, यसमा नि एउटा आयो। यत्रो यत्रै परे पनि हुन्छ क्या, ठुलो पनि चाहिँदैन खासै, एक छाक त पुऱ्याउनु पऱ्यो नि होइन। ल ठिक छ, भ्याद्रा कालो न कालो छ यार माछा पनि यार। अब अर्को बल्छी हेर्न जाऊँ। ऊ त्यो माथिको होला के, बल्छी पनि कहाँ थापे कहाँ थापे थाहै हुँदैन यार। बेलुका थाप्दा थाप्दा अलि अँध्यारै हुन्छ नि त, त्यही भएर बल्छी कहाँ थाप्यो भनेर थाहै हुँदैन, अन्दाजले उठाउँदै हिँड्ने हो। ल यसमा पनि निकाल्नु पऱ्यो है। यो हामीले ठुल्ठुलो ढुङ्गा चाहिँ किन बाँध्ने हो भन्दाखेरि कोही कोही बेला चाहिँ ठुलो माछा पर्न सक्छ कि, त्यही भएर अलिक ठुलो ढुङ्गा बाँधेको, नभए त्यो सानो सानो माछालाई त सानै बाँधे पनि हुन्छ। आछ, ऊ आयो, ल ठिक छ। एउटा हो कि दुइटा हो? एउटै मात्र रहेछ। ल यसमा पनि त्यो अघिको जस्तै परेछ, पहेँलो खाले।
हाम्रो चाहिँ लास्ट बल्छी यो लास्ट बल्छीमा चाहिँ एउटा मात्रै छ, एउटामा चाहिँ एउटा मात्रै पऱ्यो होइन। सो आज खासै धेरै माछा परेन, किनकि हिजो चाहिँ मैले अलिक गएर गएर थापेको थिएँ कि, त्यही भएर पनि नपरे जस्तो लाग्छ होइन। जे जस्तो भए पनि अब हेरिदिनु होला है गाइस तपाईँहरूले। अब चाहिँ म तपाईँहरूलाई माछा कति भयो भनेर देखाउँछु होइन साथीहरू, हेर्दै गर्नु होला है त। पर्न चाहिँ आज खासै परेको छैन होइन, 5-6 वटा जति परेको छ, एउटा चाहिँ अलिक ठुलो परेको छ, अरू चाहिँ सबै सानो सानो छ।
आजको माछा चाहिँ यति नै हो है साथीहरू।
यो सबै भेद्राहरू हो होइन। यो चाहिँ अलि ठुलो छ, यो चाहिँ सबैभन्दा ठुलो चाहिँ यही हो। हाम्रो गाउँतिर चाहिँ यसलाई भेद्रा सेद्रा भन्छ होइन। तपाईँको गाउँतिर के भन्छ यसो कमेन्ट पनि गर्नु होला। हामीले चाहिँ लगभग 15वटा बल्छीमा दुईवटा दुईवटा गरेर 30वटा बल्छी थापेको थियौँ। 30वटा बल्छीमा चाहिँ यति नै है साथीहरू। आजको माछा चाहिँ खासै लागेन के। अनि मैले चाहिँ हिजो अलिक गहिरो गहिरोतिर थापेको थिएँ होइन, त्यही भएर पनि नपरेको हुनसक्छ, किनकि गहिरोतिर त अलि अडेर खान सक्दैन नि त चारो, त्यही भएर हो। अब अर्को भिडियोमा चाहिँ अलि नजिक नजिक थापेर हेरौँ के हुन्छ। सो आजको माछा चाहिँ यति नै हो, आजको भिडियो यति नै हो साथीहरू। सबैजना मिलाएर हेरिदिनु होला है त।